It's time to learn from home.
Hello everyone, it's time to learn from home. In this video, we'll be talking about some basic terms of science lesson of class 10. So, wishing you all the best for upcoming SEE. Let's start today's lesson. So, here are some important questions or mostly repeated questions from chapter 4. So, in this video, we'll be mostly talking about questions related to gravitation. So some questions are, okay, question number 1. Why Newton's law of gravitation is called universal law? Newton law of gravitation, Newton को gravitational law लाई चाहिँ किन universal law भनिएको हो त? This law holds true for any object in the universe, whatever it is, small or large. Therefore, it is universal law. यो law भनेको चाहिँ यो संसारमा सबभन्दा सानो चिज, जस्ट लाइक let's say एटमदेखि लिएर सबभन्दा ठुलो चिज हैन, जस्ट लाइक हेभनली बडिजहरू, प्लानेट्सहरू, स्टार्सहरू, मुन, अर्थ सबैलाई चाहिँ यो लागू हुन्छ। युनिभर्समा जे जति अब्जेक्ट छ सबैलाई यो ल चाहिँ इम्प्लिमेन्ट हुन्छ, त्यही भएर यसलाई युनिभर्सल ल भनिएको हो। So question number 2, why is gravitational force usually unnoticeable? Gravitational force चाहिँ किन नोटिस गर्न सकिँदैन त? यदि यो फोर्स छ भने हामीले किन एक्सपिरियन्स गर्न सक्दैनौँ? So value of gravitational force is very small, that is it is the weakest force in nature. So gravitational force जे छ त्यो एकदमै, यसको भ्यालु एकदमै स्मल हुन्छ र यो एउटा सब नेचरमा सबभन्दा विकेस्ट फोर्स पनि हो हैन। We know that gravitational force चाहिँ के हुन्छ भन्दाखेरि it is directly proportional to product of the masses भन्नाले जब मासहरू बढ्छ, कुनै पनि बडिजहरूको मास बढ्छ तब चाहिँ यो ग्राभिटेसनल फोर्स बढ्छ, तर जब मास कम हुन्छ भने यो फोर्स पनि कम हुन्छ। सो हामी जस्तो बडिजहरू चाहिँ जसमा मास चाहिँ कम हुन्छ हैन, हेभनली बडिजहरू भन्दा हाम्रो मास एकदमै कम छ, त्यही भएर हाम्रो यो फोर्स पनि एकदमै कम हुन्छ। So it is not noticeable, यति कम हुन्छ कि it can be neglected. Question number 3, when a coin and feather are dropped simultaneously from same height in vacuum, which one strikes the ground first? So coin र फेदरलाई सँगै एउटै टाइममा एउटै हाइटबाट भ्याक्युममा चाहिँ ड्रप गर्यो भने कुन चाहिँ ग्राउन्डमा चाहिँ फर्स्ट स्ट्राइक गर्छ त, किन? सो भ्याक्युम भनेपछि there is no air. So if there is no air, त्यहाँ एयर रेजिस्टेन्स पनि हुँदैन, right? So in vacuum there is no air and so both will come down at the same time because acceleration due to gravity does not depend upon the masses of freely falling body. So हामीलाई के थाहा छ भन्दाखेरि जी को भ्यालु पहिला हेरौँ। जी भनेको, जी फर्स्टमा यहाँ स्मल जी भनेको चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, क्यापिटल जी भनेको चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट हो, एम भनेको मास अफ प्लानेट हो, हाम्रो एक्जाम्पलको लागि अहिले अर्थ भनेर मानौँ, आर भनेको चाहिँ radius of earth. So acceleration due to gravity falling अब्जेक्टको मासमा डिपेन्ड भएको छैन भन्नाले what can we understand is, यदि त्यो ठुलो एकदमै हेभी स्टोन होस् या स्मल स्टोन होस्, एउटा कोइन होस् या फेदर होस्, त्यसको मासमा डिपेन्ड हुँदैन। Value of acceleration due to gravity सबैलाई इक्वल नै हुन्छ। एउटै प्लानेटमा रहन्जेल त्यो भ्यालु अफ जी चाहिँ सबैलाई इक्वल नै रहन्छ। हेन्स एक्सेलरेसन कोइन र फेदरलाई भ्याक्युममा एउटै हुन्छ, एउटै भेलोसिटी एउटै एक्सेलरेसनले तिनीहरूले खस्छ भनेपछि ग्राउन्डमा पनि तिनीहरू सेम टाइममा पुग्छ। Question number 4, why value of G is greater at Terai than at mountain? G को भ्यालु तराईमा बढी हुन्छ माउन्टेनमा भन्दा, किन होला त? सो जी भनेको जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी हो त्यो भनेको चाहिँ capital G into M by R square हो हैन।
यो आर स्क्वायर भनेको सर्फेसमा हुँदा, अर्थको सर्फेसमा हुँदा सी लेभलमा चाहिँ यसको आर स्क्वायर हुन्छ। तर जब हामी माउन्टेन माथि चढ्छौँ, आरमा त थप्दै जानु पर्यो। सो आरमा चाहिँ हामी के एड हुन्छ त? अब एच एड हुन्छ। एच भनेको हाइट, एल्टिट्युड। सो एल्टिट्युड बढ्दै जाने भयो। जब बढ्दै जान्छ भने अब यो दुइटाको रिलेसन के छ त? It is inversely proportional. Means जब यो भ्यालु बढ्छ, ग्राभिटी, एक्सेलरेसन ड्यु टु gravity घट्दै जान्छ। जब यो भ्यालु घट्यो भने ग्राभिटी बढ्छ, हैन? जब हामी हाइट माथि चढ्दै जान्छौँ, यो भ्यालु पक्कै पनि बढ्दै जान्छ, भनेपछि ग्राभिटी जहिले पनि घट्दै जान्छ। ओके, सो तराईमा त यो भ्यालु कम हुन्छ, हाइटमा हाम्रो अल्टिट्युड माउन्टेन भन्दा त यो हाइट त एकदम कम हुन्छ, त्यही भएर यो भ्यालु चाहिँ बढ्छ। सो देयरफोर तराईमा यो भ्यालु कम हुने भएको भएर भ्यालु अफ ग्राभिटी बढी हुन्छ भने जब हाइट चढ्दै जान्छौँ या कुनै एल्टिट्युड चढ्दै जान्छौँ, माउन्टेन चढ्दै जान्छौँ, यो हाइट बढ्दै जान्छ, देयरफोर भ्यालु अफ जी चाहिँ डिक्रिज हुँदै जान्छ। So therefore value of g is more in Terai and less in mountains. Next question, why value of g vary from place to place? G को भ्यालु ठाउँ ठाउँ अनुसार, प्लेस प्लेस अनुसार किन फरक हुन्छ, कसरी फरक हुन्छ? So this question is also somewhat related to the previous question, हैन? एन्सर अलिकति फरक छ, लगभग कन्सेप्ट चाहिँ एउटै एउटै छ। ओके, सो हामीलाई थाहा छ कि अर्थ जुन छ त्यो पर्फेक्टली गोलो छैन, हैन? It is oval in question. यो देखाउन लागेको चाहिँ अलिकति एकदमै ओभल जस्तो देखाएको छ, तर यस्तो विधि पनि छैन है, बुझाउनको लागि चाहिँ यस्तो गरेको हो। सो भन्नाले यस्तो विधि भयो भने हाम्रो पर्फेक्टली सर्कल या पर्फेक्टली ओभल भएन भने के हुन्छ त? यो एउटा रेडियस र अर्को रेडियस जहिले पनि फरक हुने भयो, हैन? रेडियसको भ्यालु, यो भ्यालु र यो इक्वेटरमा हुने रेडियसको भ्यालु र पोल्समा हुने रेडियसको भ्यालु फरक हुने भयो। सो इक्वेटरमा रेडियसको भ्यालु बढी हुन्छ। यदि रेडियसको भ्यालु बढी भयो भने पक्कै पनि इक्वेटरमा के हुन्छ भन्दाखेरि भ्यालु अफ जी चाहिँ कम हुन्छ। बट पोल्समा चाहिँ के हुन्छ, यो भ्यालु कम हुन्छ, रेडियसको भ्यालु के हुन्छ, कम हुन्छ भन्दाखेरि ग्राभिटेसनलको भ्यालु चाहिँ यहाँ बढी हुन्छ। देयरफोर पोल्समा चाहिँ भ्यालु अफ जी बढी हुन्छ, इक्वेटरमा चाहिँ भ्यालु अफ जी कम हुँदो रहेछ। सो ठाउँ ठाउँ अनुसार, त्यो अनुसार ठाउँ ठाउँ अनुसार चाहिँ यो जीको भ्यालु पनि चेन्ज हुन्छ। So next question, why a man can jump higher in the moon than in earth? So man चाहिँ मुनमा एकदम हाई जम्प गर्न सक्छ अर्थमा भन्दा, why? So माथिको कन्सेप्ट बुझ्नु भएको छ भने सायद यो पनि आउँछ होला। सो यसलाई डिफाइन गर्न पनि यही फर्मुला हो, G equals to GM by R square. So यसमा हेरौँ त, अब भ्यालु अफ जी भनेको डाइरेक्टली प्रोपोर्सनल टु एम हुन्छ। एम र एम, which means जब एमको भ्यालु बढी हुन्छ तब जीको भ्यालु पनि बढ्छ, तर जब एमको भ्यालु कम भयो भने जीको भ्यालु पनि कम हुन्छ, हैन? यसलाई हामी डाइरेक्टली प्रोपोर्सनल रिलेसन भन्छौँ। सो हामीलाई थाहा छ कि अर्थको भन्दा मुनको मास एकदमै कम हुन्छ, किनभने मुन सानो छ। सो भ्यालु अफ जी मुनको कम हुन्छ, हैन त? सो भ्यालु अफ जी अर्थको भन्दा मुनको कम भइसकेपछि मुनको सेन्टरतिर तान्ने फोर्स त्यो पनि कम हुने भयो, हैन? जब सेन्टरतिर तान्ने फोर्स नै कम भयो भने man can jump higher in the moon than in the earth, त्यो एकदम हाई जम्प गर्न सक्ने भयो। Next question, weight of body is lesser in moon than on earth. Body, कुनै पनि बडीको वेट चाहिँ मुनमा चाहिँ कम हुन्छ अरे, अर्थमा चाहिँ बढी हुन्छ अरे, किन होला? पहिला वेटको फर्मुला हेरौँ। वेट भनेको एमजी हो। जब एम भनेको चाहिँ मास भयो, मास अफ the body, हैन? जी भनेको ग्राभिटी भयो। सो यहाँ के हुने भयो भन्दाखेरि मुन र अर्थको कम्पेयर गर्दाखेरि मास त सपोज एउटै बडी हो, मास चेन्ज नहुने भयो।
बट ग्राभिटी हामीले पहिला पनि पढिसकेका छौँ, ग्राभिटी अर्थमा भन्दा मुनमा कम छ, होइन त? अर्थमा भन्दा मुनमा कम भइसकेपछि यो भ्यालु मुनको लागि कम हुने भयो। मुनको लागि कम हुँदाखेरि वेट पनि कम हुन्छ। Okay, there are some other questions too. So it is difficult to lift a big stone than a small stone. Why? ठुलो स्टोन उचाल्न पक्कै पनि गाह्रो हुन्छ हैन स्मल स्टोन भन्दा, किन त? Reason. So weight of the body depends on its masses, acceleration due to gravity. हामीले पढिसकेका छौँ W भनेको m into g हो। सो वेट भनेको दुईटा फ्याक्टर्समा डिपेन्ड हुन्छ, एउटा मास र ग्राभिटी। सो पक्कै पनि यसबाट थाहा हुन्छ कि it is directly related. Mass बढ्यो भने पक्कै पनि वेट बढी हुन्छ, मास घट्यो भने वेट कम नै हुन्छ। So for big stone mass जहिले पनि बढी हुन्छ, फर स्मल स्टोन मास जहिले पनि कम हुन्छ। देयरफोर मास जब बिग स्टोनको मास बढी भएको कारण चाहिँ उसको वेट चाहिँ बढी हुन्छ। सो जब वेट बढी हुन्छ हामीलाई त्यो उचाल्नुको लागि चाहिँ धेरै फोर्स लगाउनु पर्ने हुन्छ हैन। Large force is needed to lift the big stone हैन। That's why it is difficult to lift it. So it is also related to W equals to m into g. So next question, if the body is taken to the surface of the moon from the earth, what changes will be in the mass and weight of the body? एउटा कुनै पनि बडीलाई चाहिँ अर्थबाट चाहिँ मुनमा लग्यो भने उसको मास र वेटमा कस्तो खालको चेन्जेसहरू आउँछ त? सो हामीलाई थाहा छ कि मास भनेको के हो त? मास भनेको एउटा matter content in the body. Matter जति अर्थमा छ मुनमा लाँदा पनि म्याटर त त्यति नै हुन्छ। So therefore the mass remains constant. Mass चाहिँ जहिले पनि कन्सटेन्ट हुन्छ, मासमा के पनि चेन्जेसहरू आउँदैन हैन। बट वेट भनेको एम इन्टु जी हो। जीको भ्यालु चेन्ज हुन्छ नि त। जीको भ्यालु चेन्ज भइसकेपछि जब अर्थबाट मुनमा जानुहुन्छ भने अर्थमा वेट बढी हुन्छ तर मुनमा वेट पक्कै पनि कम हुन्छ। Okay, question number 10. If the earth is reduced to the size of the moon, how will the value of g change? यदि अर्थलाई नै मुनको साइजमा श्रङ्कन भन्छ नि हामी, श्रङ्क गर्यो भने, सानो बनायो भने भ्यालु अफ जी कसरी चेन्ज हुन्छ त? If the size of the earth is reduced to the size of moon, keeping its mass constant. यहाँ चाहिँ मास कन्सट्यान्ट हुने भयो किनभने अर्थलाई नै मुनको साइजमा चाहिँ हामीले कम्प्रेस गरेको भयो भने मास कहिले चेन्ज नहुने भयो, खालि चेन्ज भनेको त्यहाँ के हुने भयो? रेडियस। रेडियस पक्कै पनि डिक्रिज हुन्छ। हामीलाई थाहा छ कि G equals to GM by R square हो, जहाँ चाहिँ इन्भर्सली प्रोपोर्सनल रिलेसन छ। जब रेडियस घट्यो भने पक्कै ग्राभिटी बढ्छ भने पनि अर्थलाई मुनको साइजमा घटायो भने, मुनको साइजमा लग्यो भने हाम्रो अर्थको ग्राभिटी अहिलेको भन्दा धेरै बढी हुन्छ। ओके, सो यही च्याप्टरमा हामीले अब ग्राभिटेसनको बारेमा चाहिँ कुरा गऱ्यौँ। अब अर्को क्वेसन पनि छ। Let's see some question about free fall and weightlessness. Okay, question number 1, it is why astronaut feels free fall while revolving around the earth? हैन, एस्ट्रोनटहरू अर्थलाई रिभल्भ गरुन्जेल किन फ्री फल जस्तो फिल हुन्छ त? सो जब कुनै चिज हैन, जब कुनै चिज रिभल्भ गर्छ, एउटा सर्कुलर मोसनमा मुभ हुन्छ भने, फर इक्जाम्पल लाइक this हैन, जब एउटा सर्कलमा मुभ भइरहेछ भने त्यहाँ दुईटा फोर्स लागु हुन्छ, एउटा सेन्ट्रिफुगल फोर्स जसले चाहिँ बाहिरतिर ढकाल्न खोज्छ, एउटा सेन्ट्रिपेटल फोर्स जुन चाहिँ भित्रतिर तान्न खोज्छ। सो सेन्ट्रिपेटल फोर्स बढी भयो भने त भित्रतिर आउने भयो, सेन्ट्रिफुगल फोर्स बढी भयो भने बाहिरतिर जानुभयो। बट यहाँ चाहिँ यो दुइटै फोर्स हाम्रो इक्वल र अपोजिट छ भने यो न भित्र आउँछ न बाहिर जान्छ, यो सर्कुलर मोसन मात्रै घुमिरहेको छ। ओके, सो हाम्रो जुन सेटेलाइटहरू छ अथवा स्पेसक्राफ्टहरू छ यो पनि यसरी नै अर्थलाई घुमेर बस्छ हैन। सो जब घुम्दै बस्छ के हुने भयो त? सेन्ट्रिफुगल फोर्स र ग्राभिटेसनल फोर्स हाम्रो इक्वल र अपोजिट हुने भयो।
हैन, दुवै इक्वल पनि हुन्छ, अपोजिट पनि हुन्छ। भन्नाले त्यहाँ चाहिँ the net force experiences by the astronaut is zero. Net force चाहिँ कति हुन्छ त? जेरो हुन्छ। That means he will not have any weight, no weight, हैन। नो वेट भनेको के हो त? फ्री फल हुँदा हामीलाई जब वेटै हुँदैन हामीलाई फ्री फल भएको जस्तो फिल हुन्छ, हैन। So therefore the astronaut will feel free fall. Okay, question number 2, which factor affect free falling body? What will be the weight of that condition? So a body falls freely if the acceleration of the falling body is equal to the acceleration due to gravity. So factor भनेको के हो त? फ्री फल हुनुको लागि एउटा मात्र फ्याक्टर हो, फलिङ बडीको एसेलरेसन, हैन। जति स्पिडमा जति एसेलरेसनमा चाहिँ एउटा कुनै पनि बडी खसिरहेछ भने त्यसको एसेलरेसन र acceleration due to gravity equal हुनु पर्यो। सो अर्थको लागि के हुनु पर्यो त? अर्थमा चाहिँ जब यो फलिङ बडीको acceleration 9.8 meter per second square हुन्छ भने त्यसलाई हामी भन्छौँ फ्री फलिङ बडी, हैन। जब चाहिँ त्यहाँ फ्री फलिङ बडीलाई ग्राभिटीले मात्र अफेक्ट गर्नु पर्यो, त्यहाँ कुनै पनि अरू एक्सटर्नल फोर्सहरूले चाहिँ एफेक्ट गर्नु भएन। इन this condition के हुन्छ त? What will the weight of the body के हुन्छ त? So in this condition the body loses its weight and becomes zero. So weight चाहिँ फिल हुँदैन, वेट चाहिँ जेरो भएको जस्तो फिल हुन्छ हामीलाई। ओके, फ्री फलको अर्को क्वेसन छ, is fall of the parachute a free fall? हो त प्यारासुट? नो। किन हुँदैन त भन्दाखेरि जब हामी प्यारासुट लिएर झर्छौँ त्यहाँ के हुन्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्दा हाम्रो फलिङ बडीको एक्सेलरेसन कम हुन्छ। सो फ्री फलमा एक्सेलरेसन ड्यु टु ग्राभिटी र acceleration of falling body equal हुनुपर्ने थियो, बट प्यारासुटमा हुँदाखेरि चाहिँ त्यो कम हुन्छ, ऊ चाहिँ युनिफर्म स्पिडमा मात्रै झर्दै गर्छ। सो यहाँ चाहिँ अरू के छ भन्दाखेरि ग्राभिटीले मात्रै एफेक्ट गर्नुपर्ने थियो, फ्री फलको लागि त ग्राभिटी फोर्सले मात्रै एफेक्ट गर्नुपर्ने थियो, बट यहाँ एयर रेजिस्टेन्स फोर्स पनि लाग्छ, होइन त? एयरले पनि पुस गर्छ नि त प्यारासुटलाई, त्यही भएर चाहिँ एयर रेजिस्टेन्स फोर्स पनि लाग्छ। देयरफोर यो फ्री फल होइन। Okay, question number 4, how would a parachute fall on the moon? Parachute यदि लिएर मुनमा झऱ्यो भने त्यो कस्तो हुन्छ त? अर्थमा झरेको जस्तै हुन्छ? नो, किनभने प्यारासुट झर्नको लागि we need air, होइन त? एयर रेजिस्टेन्स हुनु पर्यो, अनि पो बिस्तारै झर्दै जान्छ। बट मुनमा त एयर नै छैन, एटमोस्फियर नै छैन, होइन? So there is no air resistance also. Job air resistance नै छैन भने के हुन्छ त? It falls freely with the acceleration due to gravity of moon. मुनको जति एक्सेलरेसन ड्यु टु ग्राभिटी छ त्यति नै एसेलरेसनमा ऊ झर्छ, भनेपछि कुनै पनि एयर रेजिस्टेन्स बिना नै ऊ झर्छ। So the person also may get hurt, होइन? मान्छेलाई घाउचोट पनि लाग्न सक्छ। Okay, next question, what are the condition for weightlessness? होइन, वेटलेसनेस चाहिँ कहाँ कहाँ हुन्छ त? कुन कुन कन्डिसनमा चाहिँ वेटलेसनेस हुनसक्छ? एउटा at null point. At null point भन्नाले के हो त? Space between any two bodies at which the resultant gravity is zero. दुईटा हेभनली बडिजको पोइन्ट बिचमा एउटा पोइन्ट हुन्छ जहाँ चाहिँ तिनीहरूको रिजल्ट ग्राभिटी चाहिँ जेरो हुन्छ। त्यस्तो ठाउँलाई चाहिँ हामी, त्यस्तो पोइन्टलाई चाहिँ हामी स्पेसमा है, त्यस्तो पोइन्टलाई हामी नल पोइन्ट भन्छौँ। त्यहाँ चाहिँ वेटलेसनेस हुन्छ। Another, while orbiting in the space, अहिले जस्तो कुनै पनि प्लानेटलाई चाहिँ सर्कुलर मोसनमा चाहिँ अर्बिटमा चाहिँ घुमिरहेछ भने त्यहाँ पनि वेटलेसनेस हुन्छ। At center of the earth, अर्थको सेन्टरतिर गयो भने पनि त्यहाँ वेट जेरो हुन्छ। अनि during the free fall, free fall हुँदा पनि वेटलेसनेस हुन्छ। This was all from chapter 1, force. So we will be coming up with another topics, another questions in our next video. If you have any questions, please comment below. Thank you.
Don't forget to comment, like, share and subscribe.
It's time to learn from home.